Good morning, DXN.
प्रथम नमस्ते, नमस्कार। म तर्क राहुल, घर मध्यपश्चिम भेरी अञ्चल, दैलेख जिल्ला, अहिलेको बसाइ म मलेसियाको जोहोरबारुबाट। र हजुरहरू कहाँ कहाँबाट हुनुहुन्छ र सर्वप्रथम अहिलेको जुम मिटिङमा जहाँबाट हुनुहुन्छ, जस्ता अवस्थाबाट हुनुहुन्छ, यहाँहरू एकदमै आफ्नो स्वास्थ्यलाई एकदमै स्मरणीय ढङ्गबाट केयर गरेर अझै भौतिक, नैतिक र यो सुरक्षित जीवनको पाटोमा आफू बलियो हुनुपर्छ र आफू बलियो बनिसकेपछि आफ्नो जेनेरेसन र आफ्नो समाज र आफू सयौँ आफ्नो राष्ट्रसम्म एउटा परिवर्तनशीलको मार्गलाई पुनः एउटा महासागर बनाउनुपर्छ भनेर यो रात्रिकालीन समयमा निरोग, स्वस्थ, कुनै पनि व्यस्तता नबनेर अहिलेको पार्टिसिपेन्ट जोडिनु भएको छ। देश विदेशको कुनै पनि कुनाबाट डिएक्सनका new distributor, star agent, star ruby, star diamond एवं हाम्रो लक्ष्य क्राउन एम्बेसडरसम्मको सबैजनालाई एक मुष्टमा शुभकामना, हार्दिक अभिवादन, धन्यवाद टक्राउँदै मैले आफ्नो विषयवस्तुसँग आजको जुन कार्यक्रम सञ्चालक हुनुहुन्छ इन्डियाबाट सधैँको कार्यक्रमको भूमिकालाई मध्यनजर राखी जो सबै हामी समक्ष कार्यक्रमलाई स्टार्टिङ इन्डिङलाई बिट मार्ने, हाम्रो जमर्को लिने र हामीसँग नयाँ तथ्य सत्य र हामी जस्ता सयौँ गेस्टलाई इन्भाइट गर्ने हाम्रा एसआर धनबहादुर गुरुङ सर लगायत इन्डियाबाट राजेन्द्र साई सर। यो किपिङ टच कनेक्सन भन्छ, चुम्बकलाई नजिकबाट टच गर्नुभयो भने त्यसको कुनै पनि नतिजा हुँदैन। अलि टाढा टाढाबाट त्यो चुम्बकलाई नजिक नजिक लिने प्रयास गरियो भने एकदम झट्का दिएर त्यसले टच गरिरहेको हुन्छ। यो किपिङ टच हो।
सर हजुर गुड मर्निङ। हजुरको म्युट अफ छ, सुन्दै हुनुहुन्छ? ओके।
के हुँदो रहेछ त सर बेला बेलामा? र म कहाँसम्म थिएँ सर, थोरै बुझाउनु त पर्यो, किनभने किपिङ टचमा थिएँ है।
हजुर सर, हजुर त्यहीँबाट चाहिँ अगाडि बढ्न सक्नुहुन्छ।
र धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक सर अनि नेपालबाट लिडर हाम्रो एसआर धनबहादुर गुरुङ सर र मलेसियाबाट राजेन्द्र साई सर, किनभने यो उहाँहरूको किपिङ टचले अहिले हाम्रो कनेक्सन छ। यो कनेक्सन अब सदाभरि सत्यको मार्गमा सत्कर्म लिएर आज डिएक्सनको स्टार्टिङ हामीले हाम्रो जीवनमा सधैँ अगाडि बढाउनेछौँ भन्दै डिएक्सनको फिलोसफीभित्र म तर्कबहादुर रावललाई आबद्ध गर्ने मेरा स्पोन्सर हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा मलाई 9 अङ्कको आइडी दिनुभयो। म एकदम खुसी छु। उहाँ जहाँ रहे पनि, जस्तो अवस्थामा रहे पनि म एउटा अन्धकारमा उज्यालो पर्खेर, हेर्नुहोस् है, अन्धकारमा एउटा उज्यालो पर्खेर आफ्नो जीवनलाई म कसरी सुन्दर बनाउँछु, कसरी आफ्नो जीवनलाई म सुरक्षित बनाउँछु भनेर म एकदमै आफू अघि बढिरहने निरन्तरता मेरो विगतदेखि थियो, तर मैले अवसर पाएको थिएन। जब म मलेसिया आएँ मैले अवसर पाएँ र त्यही अवसरकै कारणले आज म हजुरहरू समक्ष तर्क रावल भनेर एउटा परिचय दिने माध्यम पाएको छु। र धन्यवाद अझै पनि मलाई यहाँसम्म साथ, सपोर्ट, सहयोग गरेर मेरा जति पनि distributor, upline, upline, cross line, all the one must हजुरहरूलाई बधाई छ। अब डिएक्सन नै किन रोज्ने त, हेर्नुहोस् है। अब आयो थोरै प्लस पोइन्ट स्वास्थ्य सम्बन्धीको महत्त्वपूर्ण प्रोडक्टको बारेमा त काठमाडौँबाट हिजो हामीलाई यस्तो राम्रो सेयरिङ दिनुभयो हाम्रो आदरणीय एसएसडी पुस्तक च्याम्लिङ सरले। त्यो सेयरिङ वास्तविक प्रोडक्ट नलेज थियो, किन हामीसँग कस्ता कस्ता मानिसहरू आउँछन्। अहिले मैले जुन डिएक्सनको 10 इयर्स लामो समय त भइ नै सक्यो, तर मैले every day by day DXN नै गर्छु भनेर गरेको डिएक्सन होइन, तर मैले 24 घन्टामा 12 घन्टा मेरो ड्युटी हुन्छ भने त्यही बचेको 12 घन्टाको समयभित्र मैले 8 घन्टा सुत्ने समयबाट पनि 4 घन्टालाई एकदमै आफ्नो साथमा राखेर 2 घन्टाको समय मेरो फ्यामिली, परिवार, इष्टमित्र, टिम, क्रस टिमहरूसँग पनि हामी ट्रस्ट हुनुपर्छ। धेरै मानिसहरूले के गर्छ भने आफ्नै टिम, आफ्नै समय, आफैलाई मात्रै एमसेम वे भनेर हामीले चाहिँ आफ्नो वेमा लग्यौँ भने हामीलाई पनि हाम्रो जीवनको व्याख्या गर्ने व्यक्ति भेटिनुहुन्न। त्यसैले सबैसँग कनेक्सन भएर त्यही 2 घन्टाको समयमा सर गानुजी टुथपेस्टले के काम गर्छ, सर मसाज ओइलले के काम गर्छ, म्याम डिएक्सनको मोरन्जी कस्ता कस्ता व्यक्तिले खाने भनेर विभिन्न किसिमका व्यक्तिहरूलाई म जुन दिन 6 अङ्कको 9 अङ्कको आइडी लिएको थिएँ त्यो दिनबाट कन्टिन्यू अगाडि बढ्दै जाँदाखेरि जति पनि अगाडि बढ्यो त्यति अझ प्रोडक्ट नलेज झन् हाम्रो लागि यति ह्याप्पिनेस लाग्छ। हिजोको प्रेजेन्टेसनमा अझ नयाँ कुरा लाग्यो, त्यस्तो छ प्रोडक्ट नलेज। यति आफूले सिक्दै गयो, अझ सिकाउने व्यक्ति आउनुहुन्छ त हाम्रो जीवनमा भने अझ त्योभन्दा पनि झन् ह्याप्पिनेस लाग्ने क्या। तर अति अति नै जुन प्रोडक्ट नलेज, मार्केटिङ प्लान हाम्रो दिनुहुन्छ नि नेपालबाट अहिले जति पनि लिडरहरूलाई हाम्रो साथमा ल्याउनु भएको छ हाम्रो यसा धनबहादुर गुरुङ सर, यो योगदान हो, यो हाम्रो जीवनमा सिकाएको केन्द्रबिन्दु हो। त्यसैले म पनि एउटा उज्यालोको पर्खाइलाई अन्धकारबाट आफ्नो यात्रालाई अगाडि बढाउँदै गर्दाखेरि डिएक्सनको फिलोसफी के हो त भन्ने विषयमा लागब भएँ। आज संसारका 19 मिलियन मानिसहरू चाहन्छन् भने आफ्ना आफ्ना रोजाइ हुन्छन्, आफ्ना आफ्ना सोच हुन्छन्, आफ्ना आफ्ना लक्ष्य हुन्छन्, आफ्ना आफ्ना उद्देश्य हुन्छन्। हेर्नुहोस् है, तर तपाईँ र हाम्रो उद्देश्य, तपाईँ र हाम्रो लक्ष्य, हामी आर्थिक, हाम्रो स्वास्थ्य, हाम्रो समृद्धि, हाम्रो खुसी भन्ने कुरा त्यो हरेक ठाउँमा पाउँदैन। कुनै पनि एङ्गलमा, कुनै पनि वेमा, संसारको कुनै पनि प्लेटफर्ममा त्यो छँदै छैन। ओन्ली एउटा डिएक्सनको फिलोसफी भनेको डाइनामिक, यो एउटा डिएक्सन कम्पनीको रुल्सलाई जसले हामीले फलो गर्दैछौँ नि, आज सुरुवात हो। हामी 1 दशक, 2 दशक, 3 दशक, 4औं दशक यो धरतीमा रहन्जेलसम्म गर्ने डिएक्सनलाई त अँगालो मारेर प्रेम गर्नु पर्यो नि। किनभने हामी कुनै रुखमा चढ्दैछौँ, त्यो रुखको फेद धेरै ठुलो छ, रुखको टुप्पामा आँपको दाना रातो भएर पाकि नै रहेको छ, न ढुङ्गा हान्दा खस्छ, न लट्ठी, न असिना पानीबाट त्यो बर्सिन्छ भने चढ्नै पर्ने हुन्छ। तर रुखको फेद अँगालो पनि पुग्दैन भने हामीले फरक तरिकाहरू अपनाएर हामी त्यो रुखमा चढ्छौँ नै चढ्छौँ क्या। डिएक्सनको फिलोसफी त्यस्तै हो, धरतीमा रहन्जेल यसलाई हामीले गहिरो ढङ्गबाट अध्ययन गर्दै जाँदाखेरि यो अजम्बरी सिस्टमभित्र डाइनामिक र डाइरेक्ट सेलिङभित्र डिएक्सनमा 18 वर्ष पुरा भएका मानिसहरू आबद्ध हुन पाइसक्छन् र जसले 9 अङ्कको आइडी लिन्छन्, विश्वको कुनै पनि एमएलएम पद्धतिभित्र भन्दा पनि डिएक्सनको एमएलएममा जुनसुकै व्यक्तिलाई पनि इच्छा अनुसारको प्रोडक्ट खरिद गर्ने एउटा सिस्टम छ, खरिद गराउने अथवा खरिद गर्ने, किनभने जबरजस्ती छैन नि त। धेरै मान्छेले नेपालका कुनै पनि अन्य एमएलएम कुनै अन्य व्यवसाय हुन्, त्यसमा चाहिँ 7,000 इन्भेस्ट गर्नुपर्छ, 8,000 इन्भेस्ट गर्नुपर्छ, 10,000 इन्भेस्ट गर्नुपर्छ भनेर भन्दाखेरि मानिस त्यसमा पनि ओके हुनुहुन्छ। मेरो टिम 2-3 जना पोखरामा हुनुहुन्छ, धन्यवाद छ उहाँलाई, के छ र होइन। तर उहाँ जहाँ भए पनि जता भए पनि एक दिन घुमेर त यही छत्र छायामा हाम्रो भेट हुन्छ भन्ने मलाई आशा अति नै छ। तर पनि अहिले चाहिँ उहाँहरू त्यो क्षेत्रमा भए तापनि तर त्यहाँभित्र लाग्ने कस्ट जस्तै डिएक्सनको रुल्समा छैन। डिएक्सनमा तपाईँ र म डिस्ट्रिब्युटर बन्यौँ, डिस्ट्रिब्युटर बनिसकेपछि एकचोटि अफिसमा गयौँ, एउटा ब्ल्याक कफी मात्रै ल्याउँछ भन्दाखेरि स्टोकिस्टको मान्छेले होइन होइन होइन, तपाईँले अर्को ब्ल्याक कफी पनि लानुहोस् है, अर्को साबुन पनि लिनुहोस् है, अर्को टुथपेस्ट पनि लिनुहोस् है, यो अहिले नै बेचेर आउनुहोस् है भनेर हामीले त्यस्तो ट्रेनिङ, त्यस्तो चिट दिने ठाउँ हाम्रो डिएक्सन होइन। हाम्रो डिएक्सनको एउटा डाइरेक्ट सेलिङ, प्रत्यक्ष बिक्री प्रणाली, जुन डिस्ट्रिब्युटरको इच्छा अनुसार मात्रै यो कम्पनीको प्रोडक्टहरू उपभोक्तासँग डाइरेक्ट कनेक्सन गराएको हुनाले तपाईँ र म कहाँ छौँ त? इन the world, किन वान वर्ल्ड वान मार्केट भन्यो, किन रातभरि गुड मर्निङ डिएक्सन भन्छौँ? हेर्नु न, अब गुड मर्निङ डिएक्सन भनिसके नै हामीले बुझिहाल्नु पर्यो कि यो इन the वर्ल्डमा संसारका सबै मान्छेलाई हामीले सधैँ हामीलाई रङ्गिन चङ्गिन र हामीलाई चाहिँ भविष्यमा एउटा सधैँ हाम्रो जीवनमा उज्यालो रहिरहोस् भनेर एउटा समाधान नै गुड मर्निङको डिएक्सन राखेको भने काहीँ रात काहीँ दिन काहीँ उज्यालो भइरहेछ, कति घन्टा कति मिनट कति समय फरक भएको कारणले डिएक्सनको रुल्सले one world one market one dragon company one concept भन्छ। तपाईँ र मेरो विचार मिल्यो भने यो वान ड्रागन कम्पनीमा राज गर्न सक्नु हामीले सक्छौँ भनेर डाक्टर लिमले ज्ञानोडर्मा रातो च्याउ होइन, ज्ञानोडर्मा रातो च्याउ 10,000 जुन वर्ष एउटा उहाँले टिस्यु कल्चरबाट उत्पादन गर्नुभन्दा अगाडि रिसर्च गर्नुभयो 10 इयर्स समथिङ 10 वर्ष ज्ञानोडर्माले मानिसको जीवनमा के के उन्नति दिन्छ, के के प्रगति दिन्छ, कति साइड इफेक्ट हुन्छ, कति खान मिल्छ, कति खान मिल्दैन भन्ने कुराहरू विविध कुराहरू उहाँले प्रष्टीकरण गर्दाखेरि 36,000 प्रजाति च्याउहरू खानै नमिल्ने थिए। 38,000मा 2,000 प्रजातिका च्याउहरू मानिसको लागि योग्य थिए। अब मसँग प्रेजेन्टेसन बनाउनलाई अलि समय पनि छैन र मसँग ल्यापटप पनि छैन र मोबाइलबाट दिएका प्रेजेन्टेसनमा खासै राम्रो हुँदैन। र त्यही जुन अध्ययनपछि आज जुन 6 प्रकारको च्याउबाट 2 प्रकारको च्याउमा प्रत्येक प्रोडक्टमा 25% गानोडर्मा मिक्स भएको कारणले हजुर र म कुन प्रोडक्ट प्रयोग गर्दैछौँ त? आयु वृद्धि गर्ने प्रोडक्ट प्रयोग गर्दैछौँ। अब हेर्नु है, आयु वृद्धि भन्दाखेरि कतिपय मान्छेहरूले होइन हाम्रो गाउँमा पाउने रातो च्याउको पनि तपाईँले व्याख्या गर्नुहुन्छ होला र हुनुहुँदै हुनुहुन्छ होला नि भन्नुहुन्छ। अब होइन, हामीले चाहिँ त्यत्रो 10 वर्षपछि रिसर्च भएको ज्ञानोडर्मालाई प्रयोग गर्दै जाँदाखेरि आज क्यान्सरका सेल्स, आज हिजो त्यत्रो सरले पाठ सिकाइरहनु रहनु भएको छ, प्रोडक्ट नलेजतिर जान मिल्दै मिल्दैन। आज मेरो थोरै फिलोसफीभित्र म कसरी अगाडि बढ्ने, मैले चाहिँ मेरो टिम मसँग भएका क्रस टिमसँग हामीले अब हाम्रो यात्रालाई कसरी अगाडि लैजाने, विगतलाई कहिले पनि हामीले हेर्ने होइन, आउने दिनको योजनालाई एकदम प्रष्टीकरण दिन र लिनको लागि हाम्रो एकता चाहिन्छ। त्यो भएको कारणले डिएक्सनमा जति पनि हामीले सिकिरहेका कुराहरू छन् ती कुराहरूलाई जस्तोसुकै परिस्थितिमा पनि जो मान्छे भेट्छ त्यो मान्छेसँग हामीले सेयर गर्नुपर्छ। अघि म चाहिँ आजको यात्राबाट म चाहिँ रुम फर्किँदै गर्दा सापा भन्ने ठाउँको एकजना लेडिज मेरो सिटमा बस्नुभयो, मभन्दा क्रस सिटमा बस्नुभएको थियो। ल्याङ्ग्वेज मिलेन, उहाँले आफ्नो भाषा प्रयोग गर्नुभयो। अनि उहाँले चाहिँ मलाई कहाँ हो के हो घर कहाँबाट आउनुभएको भनेर विविध कुराहरू सबै आफ्नै भाषामा सोध्नुभयो। पछि मलेसियन भाषा मैले प्रयोग गर्दाखेरि उहाँले मलेसियन भाषा प्रयोग गर्नुभयो। अनि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि मैले अरू केही भनिनँ, मसँग पर्फ्युम थियो, स्यान्ड निकालेर हातमा माथिदेखि तलसम्म एक झट्का हानिदिएँ, स्यान्ड सर हानिदिएँ उहाँलाई। अनि उहाँले चाहिँ यस्तो यस्तो गर्नुभयो, मलाई सम्पर्क नम्बर पनि दिएर जानुभएको छ, अनि वाट्सएपमा साथी पनि बनेर जानुभएको छ। यो कहाँ पाउँछ, नेक्स्ट टाइमको सन्डे हामी भेट्नुपर्छ ल भन्नुभएको छ। साफाको लेडिज हुनुहुन्थ्यो। अनि यो कस्तो छ त भन्दाखेरि यदि सिटैमा बसेको साथीसँग पनि आफ्नो किपिङ टच कनेक्सन हुँदैछ भने हामीसँग प्रोडक्ट पनि नलेज देखाउने प्रोडक्ट चाहिन्छ, कि जिमीको चाहिन्छ भिक्स आँखाबाट छिटो आँसु निकाल्छ होइन, कि चाहिँ हामीसँग जिमेन चक्लेट हुनुपर्छ, कि चाहिँ हामीसँग पर्फ्युमहरू हुनुपर्छ। अरू प्रोडक्ट भन्दा पनि छिटो मान्छेलाई एक्टिभिटी दिने प्रोडक्टहरू भनेको यी प्रोडक्ट हुन्। त्यसैले मैले लिपस्टिकहरू बोकेर आउँछु, धेरै दिदीबहिनीहरू भेला भएको ठाउँमा लगाएर हेर्नुहोस् न भनेर खोलेर दिइहाल्छु। उहाँहरूले लगाउनुहुन्छ, मन पऱ्यो ओके छ, मन नपऱ्यो के भएर, फेरि अर्को ठाउँमा टेस्टिमोनीहरू देखाउन सजिलो हुन्छ। त्यसैले डिएक्सन कम्पनीका हरेक मास्टर प्रोडक्टहरूले प्रत्येक व्यक्तिलाई प्रयोग गराउँदाखेरि यिनले दिने प्रतिक्रियाहरू छिटो छ, तर मान्छेले जति पनि ढिलो बुझ्छ, ढिलो आफ्नो जुन आफ्नो प्रयासलाई अगाडि लैजान सक्दैन। तर त्यो समस्या भनेको के हो भन्नुहुन्छ भने त्यही एकता नभएको कारणले, त्यही कनेक्सन नभएको कारणले हामी हाम्रो टिमलाई सिकाउन अलि असहज भयो जस्तो महसुस हुने र हाम्रो टिमले त्यति कुराहरू नसिकेपछि हाम्रो एक्टिभिटीहरू टाढा जाँदैन। अब महिनादेखि एक महिनादेखि हाम्रो 1 तारिकदेखि 30 तारिकसम्म हामीले खरिद गरिएको वस्तु जस्तै 100 पोइन्ट मलेसियाको रुल्स, नेपालको 1200 अथवा 1500, पिबीको बराबर इन्डियाको 1000 उठेदेखि बेलुकी नसुतुन्जेलसम्म प्रयोग गर्दैछौँ। अब यी प्रयोग गर्ने वस्तुहरू सधैँ प्रयोग गर्दै जाँदाखेरि हेर्नुहोस् हाम्रो यहाँ कतिजना star distributor sir miss ma'am हुनुहुन्छ।
होइन, कति स्टार डायमन्ड सर्भिसमा हुनुहुन्छ, कति नयाँ हुनुहुन्छ, कति पुरानो हुनुहुन्छ, तर सबै व्यक्तिको लागि हेर्नु न, आज डिएक्सनको प्रोडक्ट प्रयोग गर्दाखेरि स्वास्थ्य केलाई भनिन्छ? कुनै पनि रोग लागेको अवस्थाबाट मुक्त हुनु या शारीरिक कुनै पनि रोगको उपस्थिति नहुनलाई नै हामीले के भन्नुपर्छ? स्वास्थ्य भन्न सकिन्छ। वाह वाह वाह, एकचोटि ताली हान्नु हजुरहरूले। भन्नु त एकजना यो बङ्गाला मेरो लिडर, सर मैं मर गया, सर मैं मर गया, मैं यही धरती में नहीं रहूंगा। फोन आया तो मेरो बीबी को बोल देना, सरी के भयो सर, क्या हुआ आपको, बताइए हमको क्या हुआ, समस्या क्या हुआ? सर मैं मर जाएगा, मैं जरूर मरेगा, मैं अभी इस धरती में रहूंगा ही नहीं। क्यों? मेरा पेट में इतना आग लगता है, इतना आग लगता है, बाहर से पानी डालता हूँ नहीं होता है, अंदर से पानी पीता हूँ नहीं होता है, मैं करूँ क्या? सच में, सच में तुमको मैं एक प्रोडक्ट दूंगा, तुम लोगे? हाँ सर मैं लूंगा। हमारा डीएक्सन कंपनी का प्रोडक्ट है लाइसमैन, तुमको और मैं कुछ भी नहीं दूंगा। लाइसमैन प्रोडक्ट है, यही लाइसमैन प्रोडक्ट आपको मैं और शाम को 3 दिन टैबलेट यूज कराऊंगा, तब आप अपने जीवन में, अपने दिन में, अपने रात में, अपने नींद में, अपने भोग में आपको क्या देगा, कोई न कोई आपको महसुस देगा भनेर मैले साथीलाई एउटा आज गर्नु युज गर्नु गर्दै जाँदा मलाई यति राम्रो भयो, यति राम्रो भयो। अनि उहाँले साह्रै भन्नुभयो, सर यो प्रोडक्ट कहाँ कहाँ पाउँछ, यो प्रोडक्ट कस्ता कस्ता अरू म जस्ता अरू रोगीले पनि खान मिल्छ कि भन्नुभयो। अनि मैले उहाँलाई एउटै सल्लाह दिएँ, 21 दिनमा तपाईँले त्यति सोच्नुभन्दा पहिला एउटा कुरा सोचिदिएको भए हुन्थ्यो, योभन्दा अरू प्रोडक्ट पनि मैले केही खान सक्छु कि छन् कि भनेर सोच्नुभयो? सोच्नु भएन। तपाईँ सिधै पुग्नुभयो राम श्याम हरे गीता अर्कालाई खुवाउने चक्करमा पुगिसक्नुभयो। अझ फेरि समस्या आउँछ कि टाउकोमा। अझ हामी आफूलाई हाम्रो शरीरभित्र भएका भयानक रोगहरू लाग्न नदिनबाट हामी अगाडि बढ्नुपर्छ भनेको छ। हामीले आउने जेनेरेसनलाई बलियो बनाउनुपर्छ, भौतिक नैतिक र आर्थिकमा उन्नति हुनुपर्छ भनेको छ। फेरि हाम्रो लक्ष्य के भयो? अर्कोतिर अर्कोलाई कसरी ल्याउने भन्नेतिर भयो। अनि त्यो व्यक्तिलाई मैले त्यो सन्देश दिएँ, मेरीको यार्सा गुम्बा कटिपाइन लेखे होइन, मैले सन्देश दिएँ उहाँलाई, कटिपाइन ल्याएँ, त्यसपछि मोरन्जी, त्यसपछि जिएल पाउडर। हेर्नुहोस् है, 3टा प्रोडक्ट एभ्री डे साँझ मनतातो पानीमा एक गिलास पानीमा पहिला 30 ml कटिपाइन हाल्ने यार्सा गुम्बा रस, अनि त्यसपछि मोरन्जी 2 बिर्को हाल्ने, त्यसपछि जिएल पाउडर हालेर गोल्ने। साथीको अल्सर भएर क्यान्सर हुने सम्भावना भइसकेको रहेछ। ग्यास्ट्रिक भएपछि के हुन्छ अरे? अल्सर हुन्छ, अल्सर भएपछि क्यान्सर हुन्छ भन्छन्। तर हामी त त्यस्तो पढेको मान्छे होइन। एउटा यहाँ मलेसियाको रोजगारी, एउटा आफ्नो 12 घन्टा ड्युटीबाट बचेको समयमा यसो हेल्दी प्रोडक्ट प्रयोग गर्दै जाँदा आफूलाई राम्रो भएर आफूले सिकेका कुरा सेयर गर्दै जाँदा साथीको त शरीरमा अल्सर भइसकेको रहेछ। मलाई थाहा थिएन, चेकअप पनि गराएन। मुखैभरि चाया आयो नि, बाहिर क्रिम दलेर हुँदैन हजुर, आयो चाया टाउको निधारदेखि गाला छोपेर पुरै चाया बाक्लो आयो। अनि आयो माथि मसित फन्केर, पहिला त हिँड्नै सक्दैन थियो, मर्गिया मै मर्गिया क्या गरौँ भन्थ्यो। पछि प्रोडक्ट खाँदै जाँदा राम्रो भयो, मान्छे त जोसिएर आयो। सर मैं तो प्रोडक्ट खाएँ, मेरा समस्या त फेस पे आ गया, मैं क्या करूँ अब, मैं क्या करूँ फिर? नहीं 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 नहीं, इसका इलाज तो बताना ही पड़ेगा, अब मैं कैसे बताऊँ, मैं डॉक्टर तो नहीं हूँ। अरे डॉक्टर आप नहीं हो तो फिर मेरे को बचाया, अब तो मेरा भगवान दूसरा भगवान है, मेरा माँ बाप से दूसरा मेरा जन्मदाता है। पर्सौँ राजेन्द्र, अस्ति राजेन्द्र सर र म गएर त्यो मान्छेको रुमभित्रै बसेर हामीले प्रोडक्ट दिएर आएछौँ, अम्युन भन्ने हो। राजेन्द्र सरले भन्नु पनि भयो, पहिला तिमी कति फरक थियौ, अहिले अझै तिमीले प्रोडक्ट खान छोडेछौ, प्रोडक्ट पेल है भनिसक्नुभयो। अनि त्यही मान्छेले माथि गएर मलाई त्यो प्रश्न गरिसकेपछि मैले के भने, आप तो अल्सर हो गया था, अल्सर से आपको क्यान्सर का लक्षण होने वाला था, आप बच गया तो अब फिर भी टेंशन कर रहे हैं, आपको हम एक ही प्रोडक्ट देगा, जो आप यूज करोगे ना वो भी आपको बेनिफिट देगा। क्या है, क्या है? अब चेहरामा सबै पुरै फेसमा चाया पोतोले भरेपछि त के दिनुपर्छ सर मिस म्याम? माइक्रोभेजी। नेपालमा पाउँदैन होला, इन्डियामा पाउँछ, कहाँ कहाँ पाउँछ कहाँ कहाँ पाउँदैन, नपाउने ठाउँमा पुर्याउँला, तर कोसिस त गर्नु पर्यो होइन, नपाउने ठाउँमा पुर्याउँला नि। हाम्रो कोसिस, हाम्रो निरन्तरता भनेको सपोर्ट हो होइन। अब के चाहिन्छ त? माइक्रोभेजी। माइक्रोभेजी कसरी खाने त भनेर उसलाई मैले सम्झाएँ, अफिसमा लगेँ, माइक्रोभेजी किनी ल्याएँ। त्यसपछि माइक्रोभेजी उसलाई प्रयोग गराउने क्रममा उसको धेरैभन्दा धेरै पहला चल्यो, धेरैभन्दा धेरै समस्या शरीरमा कमजोरी बनायो। त्यो मान्छे उठेको ठाउँबाट बेडबाट त मान्छेलाई उठाउनु पर्ने भयो झन्। हेर्नुहोस् है, अर्को समस्या आयो अझ। पहिला त धन्दा हिँड्नुहुन्थ्यो, खाना खानुहुन्थ्यो, घुम्नुहुन्थ्यो। माइक्रोभेजी खुवाइदिएपछि त मान्छेले सुताइदिनु पर्ने, मान्छेले उठाइदिनु पर्ने। डिएक्सनको बोर्डले प्रतिक्रिया दिन्छ कि बेसी प्रतिक्रिया दिन्छ। जब त्यो मान्छेको एक हप्तादेखि 3 हप्तासम्म त्यस्तै भयो, त्यो मान्छेले त्यहाँका जति पनि उसका बङ्गाला साथीहरू थिए, मलाई दिनमा 4 पटक कल गर्न लाउने, 4 पटक भेट्न पठाउने, तर म एक टाइम आफ्नो टाइम चाहिँ छोड्थेन। बेलुकीको 5:30 बजेदेखि 8 बजेसम्म एकछिन ऊ मान्छेसँग गएर माइक्रोभेजी तिमीले अब खाना खाएर खानु, हिजो खाली पेटमा खानुभयो, भोलि सुत्ने बेला खानु, त्यसपछि बिहानको खाना खाएर खानु। एउटै समयमा मैले कहिल्यै माइक्रोभेजी युज गराएन उसलाई, मैले फरक फरक समयमा माइक्रोभेजी कन्टिन्यू युज गराएँ। साथी त 2 महिनापछि त आहा, फेसको चेहरा पनि गयो अनि शरीरको चेहरा पनि गयो, सबै उसको शरीर राम्रो भइसकेपछि अनि एकजना साथीलाई बल्ल अफिसमा लिएर जानुभयो। अनि भन्नुहुन्छ के, यो प्रोडक्ट नभए त म मर्थेँ। साँचमा त्यो साथी जाने साथी के भन्छ, साँच्चै भनेको, साँच्चै भनेको। हेर्नुहोस् सर मिस म्याम, कसैलाई हामीले आज गफै गरे जस्तो होला, कुनै पनि नलेज यहाँ सरले के के दिनुहुन्छ, के के सिक्नुभयो होइन, कसरी त्यहाँ पुग्नुभयो, एसएसडी कसरी बन्नुभयो, इएसएसडी कसरी बन्नुभयो भन्ने हजुरलाई चासो जाग्यो होला। मेरो यही नै हो, मेरो कथा व्यथा जहिले यही हो। तर मैले त्यही नै सुरु गरेँ। जो मान्छेको समस्या भित्र छ त्यो बाहिर आउने बेलामा धेरैले डिएक्सन छोडिसकेको हुन्छ कि, धेरैले छोडिदिन्छ, है छोडिदिनु सर, पैसा पैसा गयो, शरीरमा झन् समस्याको समस्या बल्झायो, अब त किन चाहियो र, बाई बाई हाई हाई सकियो काम भनेर मान्छेहरू हामीसँग कनेक्सन हुन धरी मान्दैन थिए भने प्रोडक्टले प्रतिक्रिया दिने बेलामा हामी जति व्यक्तिसँग कनेक्सन हुन्छौँ, जति व्यक्तिलाई फरक ढङ्गबाट प्रोडक्ट प्रयोग गराउँछौँ, अनि त्यसको मुनाफा भनेको पछि गएर एकदमै राम्रो आउँछ। अहिले उहाँ स्टार एजेन्ट हुनुहुन्छ, बङ्गलादेशको सर हुनुहुन्छ, आफ्नो छोरीलाई जोइन गर्नुभएको छ, आफ्नो ज्वाइँलाई बङ्गलादेशमा जोइन गर्नुभएको छ, आफ्नो वाइफलाई राम्रोसँग प्रोडक्टको बारेमा सेयरिङ गर्नुहुन्छ। अनि यहाँ पनि कहिलेकाहीँ मसँग सर आप नहीं होता ना इस दुनिया में, मैं रहता ही नहीं है, ऐसा मत बोलो। फिर भी वही बात आप समझते हो, जो तो चला गया, अभी आप कैसे हो रहे हो, आप स्टार एजेंट हुआ, अब डायमंड कैसा बनेगा ये पूछो ना सर, फिर आप उधर चल जाओगे तो फिर तो आप डिमोटिवेट हो जाओगे ना। मैले यहाँ पुर्याएँ कि तपाईँलाई कसैले नराम्रो कुरा भन्छ भने डिमोटिभेट हुन्छ, अब राम्रो कुरा भनिदिएपछि त अँ धन्यवाद भनेर मान्छे खुसी हुन्छ नि त। त्यो भएको कारणले मान्छेलाई 1% भए पनि खुसी दिन सिकियो भने साँच्चीकै त्यो मान्छेले अर्कोलाई पनि त्यही फलोअप गराउने हो कि। 1% भए पनि दुःखको बारेमा, दुःखको कुरामा अब कुनै पनि गीत लेख्छ होइन, एउटा गीत लेख्यो, अब कस्तो किसिमको गीत लेख्छ भने जस्तो तिजकै कुरा गरौँ, पहिला जान पाम पाम भन्ने गीत निकाल्यो है सर मिस म्याम। अब 14 वर्षको छोरी हुनुहुन्छ यहाँ जुममा, 18 वर्षको छोरी पनि हुनुहुन्छ, मम्मी पनि साथमै हुनुहुन्छ। तिजको गीत आयो, पहिला जान पाम पाम भन्ने गीत आयो, अब छोरीले पनि सुन्नुभयो, आमाले पनि सुन्नुभयो, नाच्नु पनि भयो, रमाउनु पनि भयो। तर यसो छोरीले कल्पना गर्दाखेरि साँच्चीकै म हिँड्दिउँ कि के हो भन्ने हुनसक्छ होइन। तब अब विभिन्न किसिमका गीतहरू, सङ्गीतहरू, मनोरञ्जनहरूभित्र पनि खासै राम्रो भावहरू छैन क्या। शून्य मेडिटेसन गर्नुहोस्, मस्त बस्नुहोस् बिहान होइन, त्यस्तो हात लिनु, मस्त आनन्दसँग लामो सास लिनु छोड्नुहोस्, लामो सास लिनु छोड्नुहोस्। हजुरलाई के फिल हुन्छ? सुन्दर समुद्र आउँछ, निलो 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 समुद्रको तलाउमा तपाईँ चिसो हावामा आनन्द लिइरहनु भएको हुन्छ। हरियाली वन जङ्गलमा डाँफे मजुरहरू देखिरहनु भएको हुन्छ।
तपाईँलाई यति एनर्जीहरू आइरहेको हुन्छ। शून्य मेडिटेसन छ नि, यो जस्तो संसारमा शक्ति अरू कुनै पनि क्रियाकलापमा छैन। प्रोडक्ट भन्दा पनि शक्ति छ यो प्रोडक्ट। तपाईँलाई रुगा लाग्यो कि के अरे, तपाईँलाई कहिलेकाहीँ टाउको दुख्यो, निकै बोरिङ भयो, टेन्सन भयो, तपाईँ सहन नसक्ने हुनुभयो, रुमालले टाउको साउको छोपेर घोप्टो पर्नुभयो, सुत्नुभयो होइन, त्यति बेला झुटुक्क उठ्नु, मस्त आनन्दसँग लामो सास जतिसम्म सकिन्छ, 1 सेकेन्ड 2 सेकेन्डदेखि 50 52 95 100 1 मिनटसम्म तपाईँलाई लामो सास कतिसम्म सास नफेरेर तानी राख्नुहुन्छ। त्यसपछि मलाई भन्नुहोस्, अहिले भर्खरै तपाईँले यहाँ लेखेर राख्नुहोस्, अनि मलाई त्यो दिन तपाईँको त्यो जो टाउको दुख्ने समस्या, शरीरमा लो भएको एनर्जीहरू जहाँ गएर नचल्ने, बोल्नै मन नलाग्ने होइन, त्यस्तो भएको बेलामा त्यो योगा शून्य मेडिटेसन 1 मिनट मात्रै गर्दा पनि त्यसले शरीरमा यति आनन्दमय ल्याउँछ। ओहो मेरो प्रिय आमा, मेरो बाबा, मेरो संसार, मेरो जन्मभूमि, मेरो डिएक्सनका सुन्दर प्रिय, मेरो डिएक्सनका परिवार, मेरो डिस्ट्रिब्युटर को हराएको थियो 10 वर्ष अगाडि मसँग जोइन हुने बेलामा, सर मलाई पनि जोइन गरिदिनु भन्ने मान्छे को थियो, आज छैन, त्यो याद पनि आउँछ, ठ्याक्कै आउँछ। जुन मान्छेले तपाईँलाई घटनामा दुःख दिएको छ त्यो मान्छे फर्स्टमै आउँछ। त्यो भएको कारणले गर्दाखेरि शून्य मेडिटेसन योगा भनेको धेरै लामो समय घन्टौँ गरेर त सकिन्न। मैले त 9देखि 10देखि 0, 10देखि 30, 30देखि 500, 100, 100देखि 500को स्टेप डाक्टर लिमसियोजिनकै क्लासमा लिएको छु। Thank you doctor लिमसियोजिन, तपाईँ जस्तै आज संसारमा कोही अरू मान्छे जन्मेको भए सायद यो कम्पनी रहन्थेन, तर जन्मे, तर सबैले आफ्ना आफ्ना कल्पनाहरू अपनाए, तर तपाईँले मात्र एउटा यस्तो कल्पना अपनाउनु भयो कि संसारका मानिसहरूलाई म सधैँ निरोगी बनाएर जिउने एउटा गाने धर्म दिन्छु, सधैँ म स्वच्छ वातावरणमा सुरक्षित भविष्यलाई दौडाउने एउटा म मार्ग दिन्छु। हेर्नु त यो मार्ग हाम्रो अहिले इन्डियाको हिमाचलबाट हुनुहुन्छ हाम्रो ESSD Chandra sir, उहाँले रात नबनी दिन नबनी सङ्घर्ष गरेको आज उहाँको टिम यति शानदार छ, यति सुन्दर छ, शान्त एवं सुन्दरम, सुन्दरम एवं सत्यम भन्छ क्या। जब शान्तसँग जो मान्छेले काम गर्छ नि त्यो सुन्दर हुन्छ क्या, जो सुन्दरसँग मान्छेले यात्रा गर्छ नि सत्य हुन्छ क्या। त्यसैले मान्छे हतारमा, आफतमा, विपदमा परेर जिन्दगीको यात्रालाई पनि अगाडि दौडाउनु उचित छैन। त्यसैले हजुर हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, एउटा आज इन्टरनेटको पहुँचबाट जोडिएका छौँ। यही इन्टरनेटबाट हजुरहरूले जे नै सिक्नु भएको छ त्यही कुरालाई नै आज भोलि, आज हामीले 2 तारिक भयो होइन, 3 तारिक, 4 तारिक, 5 तारिक माइनट बनाउनु, एउटा माइनट कस्तो किसिमको बनाउनु भने आज बोलेको मान्छेसँग भोलि कल गर्दै नगर्नुहोस् कि हाम्रो बानी धेरै खतरा हुन्छ, मेरो पनि होला होइन। आज कल गरेको मान्छेलाई भोलि कल गर्ने होइन, आज ज्ञान दिएको मान्छेलाई भोलि दिने होइन, तर हप्तामा एक दिन त्यो मान्छेसँग भेट्ने अथवा कनेक्सनमा रहने अथवा के कस्तो लाग्यो, हामी कसरी अगाडि बढ्न सक्छौँ, कहाँ भेटौँ, अब नेक्स्ट मन्थको प्लान के छ, त्यसरी चाहिँ उसँग कनेक्सन रहने। तर कल गरेर कतिपय मान्छेले डिएक्सन यस्तो, तपाईँ पनि डायमन्ड बन्नुपर्छ, तपाईँले पनि यो प्रोडक्ट खानुपर्छ, आर्थिक उन्नति, भौतिकमा सबै कुराहरू सम्पन्न हुन्छ भनेर त्यो मान्छेलाई हामीले धुनै फोनमा 10 देखि 15 मिनट उताको एउटै कुरा नसुनेर उता पानी सकिएको छ कि भोक लागिरहेछ कि निन्द्रामा हुनुहुन्छ कि मम्मी हस्पिटलमा हुनुहुन्छ कि ग्यास्ट्रिक भइरहेछ कि सुगर भइरहेछ कि, त्यो व्यक्तिको व्यथा र कथा यथार्थ जीवनमा उसको घरको भाइ बहिनी दिदी आमा बुबा फ्यामिली ब्याकग्राउन्ड सबै कुराहरू आफूले नलिएसम्म उसलाई मोटिभेसन नगर्ने क्या। मैले भर्खर सिक्दैछु है, योभन्दा अगाडि मलाई पनि त्यस्तै हुन्थ्यो, मान्छे देख्यो कि बोल्ने, तर अझै पनि परिचय गर्न त मैले छोड्दैन। जुनसुकै ठाउँको होस्, जुनसुकै सेक्टरको मान्छे होस्, त्यो मान्छेसँग म मेरो शब्द नै अगाडि हुनुपर्छ। उसले कहिले मेरो घर सोध्ने वाला छैन, त्यसै मैले सोधेमा चाहिँ उसले आफ्नो घर भन्ने हो भनेर म चाहिँ लागि पर्ने हो। त्यसैले हामीले चाहिँ यथार्थ हाम्रो टिमसँग हाम्रो पारिवारिक कुराहरू हामीले यथार्थ कुराहरू लिइसकेपछि तपाईँले पछि डिएक्सनको एउटा कुनै न कुनै फिलोसफी, पहिलो हप्ता मरन्जीको बारेमा, दोस्रो हप्ता गानुजी स्याम्पूको बारेमा, तेस्रो हप्ता एलोभेराको बारेमा। एलोभेरा भनेको महिला दिदीबहिनीहरूको लागि मात्र होइन, जेन्ट्स दाजुभाइहरूको लागि पनि यो छाला सधैँ चम्किलो र नर्मल र मुलायम बनाउनको लागि युज गर्दाखेरि यस्तो यस्तो गरेर तपाईँले पुरै फेसहरू नमिच्नु होला। यो प्रयोग गर्दाखेरि हातमा लिने हो, यो पछाडि खिच्ने हो क्या छाला, यो फेसको जति पनि सकिन्छ पछाडि भाग खिच्ने हो। अगाडि खिच्नु भयो भने त छाला मिचिएन। हामीले कुनै पनि मकैको पिठो गहुँको पिठो धेरै मिच्यो भने के हुन्छ, मकैको पिठो जति मिच्यो त्यति फुट्छ, गहुँको पिठो जति मिच्यो त्यति टाइट हुन्छ, तर त्यो के हुन्छ, त्यस्तै हाम्रो छालामा पनि एउटा रक्त नलीहरूको सानो धागा जस्तै नसाहरू हुन्छ, त्यसलाई चाहिँ जोर पऱ्यो भने छाला खुम्चिन्छ। त्यसैले हाम्रो डाक्टर लिमसोजिनले पनि शून्य मेडिटेसन गर्दाखेरि तपाईँ शान्त हुनुभयो, तपाईँको ब्लड सर्कुलेसन हुन्छ। तपाईँले एक्सर्साइज गर्दाखेरि यो आफ्नो घाँटीलाई जहिले पनि यसरी घुमाउनुहोस्, 100 चोटि घुमाउनुहोस्, तर टाउको अगाडि नझुकाउनु भन्नुहुन्छ नि त। त्यसैले हामीले यो प्रोडक्टहरू प्रयोग गर्दाखेरि छालालाई चाहिँ पछाडि भाग बनाएर खिचेर मसाज गरियो भने छाला चम्किलो भयो, छाला मजबुत भयो, चौरीपनबाट हुनबाट बच्यो। त्यसपछि यसले गर्ने काम भनेको टिकटिकहरू हुन्छ त्यो फेसमा आउने सानसानो त्यो टिकटिक जस्तै चायाभन्दा नि अलि फरक किसिमको चित्रहरू हुन्छ, त्यसलाई यसले हटाउने काम गर्छ। त्यसैले एउटा एउटा प्रोडक्टको बारेमा नलेज दिँदै अगाडि बढौँ भन्दै म लामो समय लिँदैन, किनभने कतिजना सर मिस म्याम बोरिङ भइसक्नु भएको होला। अब जीवनको एउटा रूपान्तरण यही नै हो। तपाईँ म जस्ता सयौँ मान्छेहरूले एउटा आफ्नो लक्ष्य र आफ्नो उद्देश्यलाई बलियो बनाएर हामी चाहिँ हाम्रो यात्रालाई कन्टिन्यू सफलताको मार्गमा लैजानेछौँ भन्ने मलाई आशा, यो ठुलो अपेक्षा। हजुरहरू आज जहाँ जहाँ जुन जुन देशबाट जोडिनु भएको छ त्यही त्यही देशबाट आफ्नो टिम, आफ्नो एउटा असल लिडरसँग एकदम कनेक्सन रहनुहोला है, एकदमै कनेक्सन रहनुहोला। आदरणीय मेरा एसआर धनबहादुर गुरुङ सरलाई धेरै धेरै अन्तर मनदेखि धन्यवाद छ। जुन यहाँ हुनुहुन्छ नि धनबहादुर सरको साथमा उभिने एउटा व्यक्ति, यो व्यक्तिले अहिले हामी कहाँ छौँ, कस्तो अवस्थामा छौँ, उहाँ मसँग सम्पर्क हुन सक्नुभएको छैन। तर एक दिन दिशा गर्नुभन्दा अगाडि उहाँको शरीरको कुनै पनि अङ्गबाट तपाईँको खसी बोका काट्यो भने कसरी ब्लड हुन्छ, त्यसरी चाहिँ उहाँको शरीरबाट ब्लडहरू हुन्थ्यो। उहाँ 35 केजीको मान्छे हुनुहुन्थ्यो। मर्छ भनेर सबै मान्छेले औषधि उपचार गरेर सर्वश्रेष्ठ सबै सकिएको थियो। तर लकडाउनको पिरियडमा, जुन लकडाउन छ त्यो पिरियडमा मैले उहाँलाई तपाईँ जहाँ भए पनि तपाईँको लोकेसन मलाई पठाउनुहोस् मिस, मैले भेटेकै छैन अहिलेसम्म, तर नभेटेकै मान्छे हराउने पनि रहेछ। नेभर डायमन्ड बन्दैछ है उहाँको मुनि एकजना, तर केही छैन, डायमन्ड बन्छ, म बनाउँछु। हामीले एउटा लाइनलाई मात्रै I love DXN भनेर हुँदैन, 6वटा लाइनका 36वटा जेनेरेसनलाई नजिक बनाउनु पर्छ होइन। 6वटा लाइनका 36 जेनेरेसनलाई नजिक बनाउनु भयो भने त्यो 36 जनाले 6 6 जोइन गर्यो भने एक वर्षमा 419 जना हुन्छन्। 419 जना मात्रै भयो भने हामी डायमन्ड क्वालिफाई हुन्छौँ क्या। त्यो भएर धेरै हामीलाई आवश्यक पर्दैन। त्यो भएको कारणले त्यो मिसले जब त्यो दिशा र पिसाब गर्नुभन्दा अगाडि ब्लोटिङ सँगै हुने भएको कारणले पिसामा पनि हुने दिशामा पनि हुने, पत्थरी 1.9 रहेछ है। उहाँले चेकअप पनि गराउनु भएछ, देखिएन छ, सबै कुरा गरेपछि उहाँलाई चाहिँ थकित भइसकेपछि कहाँबाट फेसबुकमा मसँग कनेक्सन भयो, मैले चाहिँ लोकेसन मागेर ल यस्तो यस्तो प्रोडक्टहरू छ, तपाईँले प्रयोग गर्नुहुन्छ भने म तपाईँको लोकेसनमा प्रोडक्ट हालिदिन्छु भनेर मैले उहाँलाई भनिसकेपछि अहिले त चाहियो मलाई, पछि त चाहियो, छिनछिनमा चाहियो भनेर डेली तपाईँको कन्टिन्यू म्यासेज मलाई आउन थाल्यो। लकडाउनभित्र चारैतिर अफिस पनि बन्द छन्, मान्छे पनि आवत जावत बन्द छ। तर म तर्क रावल भन्ने व्यक्तिले कस्तो किसिमको आइडिया लगाउँथेँ भने म मेरा मन मिल्ने मान्छे भन्दा पनि म कहिले मन नमिल्ने मान्छेसँग माग्थेँ के, सहयोग माग्थेँ, जसले मलाई मनै पराउँदैन। मनै नपराउने मान्छेसँग सहयोग माग्न सक्नु भनेको त्यो तपाईँको जित हो कि। अनि जो मान्छेले मनै पराउन्न त्यो मान्छेलाई म सहयोग माग्थेँ। हाम्रो पासीकुटाङमा पनि यस्तो त्यस्तो थियो, तर यस्तो किसिमकै मान्छेले पनि कति मान्छेलाई हेल्प गर्न चाहन्नन्, तर त्यहाँ अलिक कारोबार बिग्रेको कारणले मैले त्यही मान्छेलाई जसरी हुन्छ त्यो मान्छेलाई प्रोडक्ट पठाउनै पर्छ भनेर जिद्दी गरिसकेपछि तर्क तिमीले हिजोको दिन सबै कुराहरू बिर्सेका थियौ, तर आज फेरि मसँग सम्झ्यौ, तर म सुरुवात गरिदिन्छु, तर त्यो प्रोडक्ट त्यहाँ पुर्याउँछु भनेर पुर्याउनु भयो। प्रोडक्ट युज गरिसकेपछि त्यो मान्छे अहिले एसआरको छेउमा हुनुहुन्छ। आदरणीय लिडर हाम्रो एसआर धनबहादुर गुरुसँगै काठमाडौँमा समान कार्यक्रम भएको थियो। तर अहिले उहाँ कुन दुनियाँमा हराउनु भयो, तर जहाँ गए पनि जता गए पनि त्यो पीडा फेरि मेरो यो डिएक्सनको परिवारमा अहिले जतिजना हुनुहुन्छ नि यहाँ, मैले उहाँलाई देखाउनुको कुनै पनि उहाँलाई कम्प्लेन गरेर कम्पेयर पनि गरेको होइन। त्यो पीडा यो मेरो परिवार कतै नहराओस् भन्ने मलाई चिन्ता छ। हेर्नुहोस् मलाई, किनभने सबै सरहरूले विभिन्न किसिमका नलेजहरू दिनुहुन्छ, हजुरहरूको माइन्ड पुरा फुल भइसकेको छ, तर मैले दिने नलेज भनेको अलिक फरक फरक छ कि एकदमै फरक छ। तर म सिए बनाऊ नबनाऊ, तर मैले दिने नलेज यही नै हो। मार्केटिङ प्लान भन्ने पनि यही हो, प्रोडक्ट नलेज भन्ने पनि यही हो, कम्पनीको प्रोफाइल भन्ने पनि यही हो। तर आज गुड मर्निङ डिएक्सन भन्यो, भोलि गुड मर्निङ डिएक्सन भन्यो, एक वर्ष गर्यो, 2 वर्ष गर्यो, 4 वर्ष गर्यो, 5 वर्ष गर्यो, 10 वर्षपछि त आकाश र धरतीको बिचमा त मान्छे छैन भने के भयो? त्यो त कति नमजा र नमिठो सपना जस्तो बन्यो। त्यसैले सधैँ यो धरतीमा हामी रहन्जेल हाम्रो यात्रालाई जिरो बनाएर, अङ्कमा 1 हालेर होइन, अङ्कमा 2 हालेर होइन, अङ्कमा 100 हालेर होइन, जिरो बनेर, जिरोको पछाडि 2 थपिदिनुहोस् त के हुन्छ है? जिरोको पछाडि दुईटा 1 थपिदिनुहोस्, तपाईँको जिरोको पछाडि कुनै पनि अङ्क थप्दै जानुभयो भने तपाईँको त्यो सानो जिरोभित्र ठुलो अङ्क बन्न जान्छ। त्यसैले हामीले जस्तोसुकै बाधा आए पनि, जस्तोसुकै अप्ठ्यारो आए पनि त्यो परिस्थितिसँग हाम्रो मनस्थिति कहिल्यै बदलिने छैन भन्दै आजको भनाइलाई म धेरै लामो समय अगाडि लिन चाहन्न, किनभने हामीसँग हाम्रा great great sir miss ma'am हुनुहुन्छ। यहाँहरूले धेरै कुरा सिकी पनि सक्नु भएको छ, धेरै कुरा बुझी पनि सक्नु भएको छ। अब एउटै मात्रै मान्छेलाई पछुतो छ, हेर्नुहोस् है, एउटै मात्रै मान्छेलाई आज पछुतो छ। अब लास्टमा आएर हेलो साथी, आज त्यही मान्छे मात्रै पछुताइरहेको छ रे, मैले डिएक्सन छाड्नु हुँदैन भनेकै थिएँ भन्न खोजेको हो, होइन? मैले डिएक्सन छाड्नु थिएन भनेर हेर्नुहोस्, मान्छे जो पो होस्, जहाँसुकैको होस्, जस्तो अवस्थामा होस्, तर यतिसम्म नपछ्ताओस् कि भोलि मैले गएर यो फिलोसफीबाट उपलब्धि पाउने जति पनि ती आफ्नो हातमा साथमा रहस्यहरू थिए ती हामीबाट कहिले पनि टाढा नहुन् भन्ने चाहिँ आफ्नो एउटा प्रेजेन्टेसन बनाएर हजुर हामी अगाडि बढ्नुपर्छ भन्दै मेरा गुरुजनहरूलाई र मलाई यो इन्डस्ट्रीमा हात साथ र सपोर्ट गरेर यहाँसम्म ल्याउनु हुने सम्पूर्ण परिवारमा म हार्दिक हार्दिक नमन अभिव्यक्त दिँदै आज जति पनि मैले आफ्नो मौखिक रूपमा मैले जानेका शीर्षकहरू, यी शीर्षक हुन्, यी एउटा आफ्ना भनाइहरूलाई यहाँ हजुरहरूसँग एउटा प्रस्तुतिकरण गरेँ, प्रस्तुतिहरू दिएँ। अब जति पनि दिँदै गर्दा लिँदै गर्दा कति टुटे, कति फुटे, कति छुटे, तिनलाई चाहिँ स्मरणीय ढङ्गबाट कथा मानिसको जीवनमा उस्तै हो। हामी जति सिके पनि, जति हामीले जे गरे तापनि फिलोसफीभित्र हामीले टिम र टाइमभित्रै हामीले टिमलाई निर्माण गरेनौँ, टिमलाई समय दिएनौँ, टिमसँग कनेक्सन रहेनौँ भने हाम्रो डिएक्सनबाट पनि सफलता हाम्रो हातमा रहँदैन। त्यसैले हरेक कुराको टाइम हुन्छ। मैले मात्र धेरै कुराहरू गन्थन मन्थन गरेर यहाँ अगाडि बढ्नु छैन। त्यसरी यहाँ जति पनि हाम्रो आमा सरह दिदीबहिनी हुनुहुन्छ, लिडर बनेर एउटा आफ्नो नेतृत्व अगाडि लैजानु भएको छ सर मिस म्याम अहिले हाम्रो साथमा हुनुहुन्छ। हाम्रो नेपालबाट एकदम हुनहार व्यक्तित्व अहिले लागि पर्नु भएको छ, एकदमै कोसिस गरिरहनु भएको छ हाम्रो खगेश्वरा म्याम, हाम्रो सावित्री म्याम, त्यसै गरी यहाँ जति पनि हाम्रो म्यामहरू हुनुहुन्छ क्या, महिला दिदीबहिनी भनेको यस्तो व्यक्ति हो, उहाँहरूले एउटा टुथपेस्ट चाहिन्छ भन्यो भने जोसुकै मान्छेले पनि हजुर चाहिन्छ भन्छ। किन भन्छ? 1% नेगेटिभ सम्झेर भन्छ है, उसले वास्तविक पोजिटिभ सम्झेर भन्दैन कि। म त धेरै महिला दिदीबहिनीहरूलाई मलेसियामा भन्छु, तपाईँको कपाल काटेर टक्क आर्मी केटा जस्तै बनेर सर्ट प्यान्ट लगाएर मसँग हिँड्नु न यार भन्छु। कुराहरू सुनाउनुहुन्छ नि त अनावश्यक, फलानुले यस्तो भन्यो सर, यस्तो भन्यो, यस्तो भन्यो, त्यस्तो भन्यो, किन भन्यो, तपाईँले के कुरामा तपाईँ उहाँसँग पछि रहन सक्नुभयो, त्यही कपाल देखेर त होला नि, कपाल काटिदिनु न भइहाल्छ। म त्यसरी चाहिँ सल्लाह दिन्छु कि महिलामाथि कसैले दमन गर्न पाउँदैन, महिलामाथि कसैले अत्याचार गर्न पाउँदैन। Thanks मेरो मम, जसले मलाई 9 महिना गर्भमा राख्नुभयो, यो नयाँ धरतीमा पाइला टेकाउनु भयो। आज त्यही हजुरहरू पनि जन्म दिने आमा जस्तै हुनुहुन्छ कि जसले म जस्तै छोरा जन्माएर कसैलाई एउटा राम्रो भौतिक र जीवनमा सधैँ प्रगतिको बाटोमा उज्जवल होस् भनेर आमाले देखेको त्यो सङ्कल्प म जस्तै सयौँ छोराछोरीमा हुनुपर्छ भन्दै सबैको जय होस्। शुभरात्रि, गुड मर्निङ डिएक्सन। म Tarka Rawal, bye bye, see you top in DXN. नमस्ते, नमस्कार।